यो दृश्यमा देखिएकी युवती घरबाट भाग्दै लुक्दै एक युवकसँग भागी विवाह गर्न आइरहेकी छन्। उनै युवतीलाई भगाउन यी युवक पनि युवतीको गाउँसम्म पुगेका छन् र बीच बाटोमै दुवैजनाको भेट हुन्छ अनि बिहे गर्न जान्छन्।
मेरो जीवन सार्थक भयो यिनलाई पाएर। म यिनलाई प्रेम गरेको थियो, त्यो मेरो प्रेम सफल भयो।
खासमा यी युवक वीरेन्द्र गिरी आँखा देख्दैनन्, अर्थात् शारीरिक रूपमा दृष्टिविहीन छन् वीरेन्द्र। वीरेन्द्रकी धर्मपत्नी रिता गाहा मगर भने शारीरिक रूपमा साङ्ग छिन्, अर्थात् रिताले सामान्य व्यक्तिले जस्तै प्रष्ट आँखा देख्न सक्छिन्।
गाउँघरमा आँखाले देख्न सक्ने व्यक्तिहरूले तपाईँको श्रीमती यति राम्री हुनुहुन्छ, रूपमा पनि एकदमै सुन्दर हुनुहुन्छ भनिरहँदा मलाई हेर्नुहोस् दाइ यति रहर लाग्छ नि, यति रहर लाग्छ। उनको अनुहार कस्तो छ, उनी कतिको राम्री छिन्, आँखाले प्रत्यक्ष आँखाले देख्न पाए एकदमै खुसी लाग्थ्यो कि मलाई एकदमै खुसी लाग्थ्यो। तर जुन आँखाबाट मैले यिनको अनुहार, यिनको सुन्दरता हेर्न खोजेको थिएँ नि, त्यो आँखा नै छैन मसँग। आँखा छ तर दृष्टि छैन, दृश्य छैन। त्यो कारणले मैले देख्न नपाउँदा कता कता मनमा अलिकति खल्लो खल्लो एकदमै कता कता के नपुग्या के नपुग्या जस्तै लाग्छ दाइ।
उहाँको आँखा नभएर के भयो त, मैले आफ्नो आँखाले संसार देखाउँछु।
एक दृष्टिविहीन व्यक्तिले जीवनसाथीका रूपमा साङ्ग व्यक्ति भेटाउनु सायद असम्भव जस्तै हुन्छ।
यस्तै हो दाइ, अब बिहेपछि नै हामी यही कोठामा बसिरहेछौँ, दुईजना हामी यही कोठामा बस्छौँ, यही कोठामा खान्छौँ, यही कोठामा सुत्छौँ। अब तपाईँले देखिहाल्नुभयो दाइ होइन, कोठाको स्थिति यस्तै छ।
तर भनिन्छ नि, जहाँ माया प्रेम जोडिएको हुन्छ त्यहाँ हरेक चिज सम्भव हुन्छ भनेर। हो, आज त्यही बलियो माया प्रेमका कारण रिताले माइती घर छाडेर वीरेन्द्रको साथ भागी विवाह गरिन्।
घरबाट भाग्ने बेला कसैले जानकारी गराउनु भएन तपाईँले?
नै थिएन, कसैलाई जानकारी थिएन। म काम विशेषले बजारसम्म जान्छु भनेर आएको थिएँ।
अहिले थाहा पाइसक्नु भएको छ तपाईँको मम्मीले, बुवाले?
अहिले त थाहा पाइसक्नुभयो।
के भन्नुहुन्छ? फोन गर्नु भएको छ?
फोन त गरिरहेकै छ, बहिनीसँग पनि कुरा गर्नुभएको थियो, बुवासँग पनि कुरा गरिन्छ, मम्मीसँग चाहिँ भएको छैन।
मम्मी रिसाउनु भएको छ?
हजुर, रिसाउनु भएको छ।
ए
उहाँ आँखा देख्न सक्नुहुन्न, जस्तो भए पनि देख्न सक्नेसित बिहे गर भन्नुभएको थियो, त्यसै थियो।
ए जोसँग बिहे गर तर आँखा देख्नेसँग बिहे गर भनेर भन्नुभयो घरमा?
हजुर, भन्नुभएको थियो।
ए तपाईँ चाहिँ मान्नु भएन
हजुर हजुर
होइन? माया भन्ने कुरामा यति धेरै शक्ति हुँदो रहेछ होइन त?
हजुर।
आज यो जोडीको विवाह भएको ठिक एक महिना पुगेको छ। यो भिडियो रेकर्ड गर्दै गर्दा रिताको परिवारले वीरेन्द्रलाई ज्वाइँको रूपमा स्वीकार गरेको थिएन, तर आज यो भिडियो प्रसारण हुँदै गर्दा वीरेन्द्रले हामीलाई फोन गरेर खुसीको खबर सुनाएका छन्, हाम्रो बिहेलाई ससुरालीले स्वीकार गर्यो भनेर।
सकिन्छ माझ्न, म माझिरहेको छु। पहिला एक्लै बसियो, अब एसई पछि पनि एक्लै एउटै कोठामा बसेर पढियो। अनि एक्लै बसिरहँदाखेरि एक्लै खाना पकाउने, एक्लै भाँडा माझ्ने पनि गरिन्थ्यो। अहिले बिहा गरिसकेपछि पनि मिसेसले खाना पकाउने, मैले चाहिँ भाँडा माझ्ने गर्छौँ।
वीरेन्द्र गिरी आफैमा एक सञ्चारकर्मी पनि हुन्। उनी दाङको रेडियो राप्तीका कार्यक्रम प्रस्तोता हुन्। रेडियोमा प्रसारण हुने वीरेन्द्रका कार्यक्रमहरू सुनेर मोहित भएकी रहेछिन् रिता।
यतिकैमा कहाँदेखि कुनै साथीको आगमन भएको छ, कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कहाँदेखि को हुनुहुन्छ? नमस्ते हजुर।
वीरेन्द्रलाई प्रत्यक्ष नदेखे पनि नभेटे पनि उनको आवाजले मोहित बनाएको रहेछ रितालाई। वीरेन्द्रको कार्यक्रम लोक सारथीमा रिताले प्राय फोन गर्थिन् र गीत सुनाउँथिन्।
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म दाङको बङ्गलाचुली गाउँपालिकादेखि रिता गाहा मगर।
दाङको बङ्गलाचुली गाउँपालिकाबाट रिता गाहामगर यति बेला बोल्दै हुनुहुन्छ है।
हजुर।
अनि के छ रिताजी, दाङको बङ्गलाचुलीतिरको हालखबर बताइदिनुहोस् न।
दाङको बङ्गलाचुलीतिरको एकदमै ठिकठाक।
ठिकठाकै छ, तपाईँहरूको कस्तो छ?
हाम्रो पनि एकदमै ठिकठाक छ। कार्यक्रममा आउनु भएको छ।
एक दिन सोही कार्यक्रमको विजेता भइन् रिता। विजेता भएपछि पुरस्कार लिन रेडियोमा जाने मौका पाइन् उनले। सोही बेला वीरेन्द्रसँग पहिलो पटक रिताको भेट भयो अनि बिस्तारै त्यो भेट माया प्रेममा परिणत हुँदै गयो।
एक हप्तासम्म त मलाई उसो निन्द्रै नलाग्ने भयो त, मेरो मनमा खुल्दुली भइरहने भयो त भन्दाखेरि उहाँले हुन्छ उसो भए भोलिसम्म म तपाईँलाई डिसिजन दिन्छु भन्नुभयो। अनि भोलिसम्ममा अब त्यही समयमा अर्को दिन फोन गर्दाखेरि तपाईँको प्रेम प्रस्ताव मलाई स्वीकार्य छ भन्नुभएको थियो।
त्यो पहिला बोली सुनिरहन्थ्यो, पहिला देख्यो पनि हुन्छ, मन पराउनु हुन्छ भने ठिकै छ भनेर राम्रोसँग सोचेर स्वीकार गरेको।
आज यिनै दृष्टिविहीन युवक र साङ्ग युवती बीचको प्रेम कथालाई देखाउँदैछु। नमस्कार, म भोजराज थापा।
दुवैजनालाई नमस्ते गरे। नमस्ते,
नमस्ते।
नमस्ते दुवैजनाको तर्फबाट
सन्चै हुनुहुन्छ?
हजुर, हामी एकदमै सन्चै छौँ।
अनि हजुरहरूलाई धेरै धेरै बधाई छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
तपाईँहरू वैवाहिक लगनगाँठोमा बाँधिनु भएको छ।
हजुर,
तपाईँहरूको जिन्दगी सधैँभरि खुसी साथ बितोस्। हाम्रो तर्फबाट, मेरो तर्फबाट धेरै धेरै शुभकामना तपाईँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँसम्म आउनुभयो अनि हामीसँग कुराकानी गर्दै हुनुहुन्छ।
ओके, अब हामी परिचयबाट जाउँ है।
हजुर
यतातिरबाट नयाँ दुलैबाट जाउँ परिचय। हजुरको नाम,
मेरो नाम रिता गाहा मगर,
कुन ठाउँ बस्नुहुन्छ?
दाङको बङ्गलाचुली गाउँपालिका।
नमस्कार, म चाहिँ वीरेन्द्र गिरी हो मेरो नाम, अनि मेरो घर चाहिँ कपिलवस्तु नगरपालिका वार्ड नम्बर 5 हो। अनि म विगत 2073 सालदेखि यहाँ म पढ्नको लागि आएँ। 8सम्म चाहिँ त्यही कपिलवस्तुको उदार स्कुलमा पढेँ। अनि 2073 सालदेखि यहाँ आएँ। लालमटिया हाम्रो आदर्शको पुरानो भवन यो दृष्टिविहीन छात्रावासमा पढेँ बसेर। अनि 12सम्म पढिसकेपछि अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछु। यहीँ हो, म यही कोठामा बस्छु।
वीरेन्द्र भाइ, जस्तो सुन्दरता भन्ने चिज हेरेर मात्र होइन, महसुस गरेर पनि चिन्न सकिन्छ, बुझ्न सकिन्छ को कति सुन्दर छ भन्ने कुरा भनिन्छ नि होइन?
हजुर एकदमै। हजुर हजुर हजुर
तपाईँले महसुस त गरिसक्नु पनि भयो होला तपाईँको श्रीमती कति सुन्दर हुनुहुन्छ भनेर।
हजुर
हामीले हेर्दा देख्दा पनि निकै नै राम्रै देखिरहेछौँ तपाईँको श्रीमतीलाई है।
हजुर हजुर एकदमै।
तपाईँले निकै नै राम्रो श्रीमती पाउनु भएको छ।
हजुर हजुर एकदमै एकदमै मलाई एकदमै गर्व लाग्छ म यिनलाई पाएकोमा, म एकदमै गर्व लाग्छ। किनभने अब सुन्दर त होला तपाईँहरूले हेरेर पत्ता लगाउन सक्नुहुन्छ, तर उनको जति उनको रूपमा सुन्दरता होला त्यति नै उनको आवाजमा, उनको बोलीमा, उनको बानी व्यवहारमा पनि उत्तिकै सुन्दरता छ होइन। त्यसैले पनि मलाई मेरो विचारमा मलाई एकदमै राम्री श्रीमती पाएँ भनेर म एकदमै खुसी छु।
हजुर दृष्टिविहीन हुनुहुन्छ,
हजुर,
कहिलेदेखि यस्तो भयो तपाईँलाई?
मेरो यो आँखाको समस्या तपाईँको जन्मजात नै हो, तर मेरो बुवा मामीले चाहिँ म 2 वर्षको हुँदाखेरि थाहा पाउनु भएको हो। र पछि हस्पिटलमा चेक गर्दा म 8 वर्षको हुँदा जचाउन जाँदा जन्मजात नै हुन सक्ने भनेर चाहिँ डाक्टरले भनेको छ।
हजुरले चाहिँ कहिले बिहे गर्नुभयो, कति भयो बिहे गरेको?
हामीले चाहिँ 2078 माघ 28 गते विवाह गरेको हो। म यिनलाई चाहिँ भगाएर विवाह गरेको हो।
जस्तो हामीले त्यो एउटा भिडियो हेरेका थियौँ नि, उहाँ चाहिँ बाटोबाट एक्लै आइरहनु भएको थियो होइन, घरबाटै आउँदै हुनुहुन्थ्यो तपाईँ सायद।
हजुर हजुर हजुर
हजुर हो।
तपाईँ चाहिँ उहाँलाई ल्याउन जानुभएको थियो होइन?
हजुर हजुर
तपाईँ भागेर घरबाट आउनुभएको रहेछ बाटोतिर है।
हजुर हो।
अनि त्यति बेला अनि तपाईँहरू आएर मन्दिरमा आएर गर्नुभयो बिहे।
हजुर। मन्दिरमा यो हाम्रो सम्पूर्ण अब भनौँ न रेडियो राप्ती, राप्ती टेलिभिजनको सम्पूर्ण, विशेष गरी सन्तोष कुमार गुप्ता दाई, ओमप्रकाश दाई लगायतका सम्पूर्ण दाईको सहयोग थियो। उहाँहरूको सहयोगले गर्दा हामीले चाहिँ यही आम्बेश्वरी मन्दिरमा हाम्रो चाहिँ विवाह सम्पन्न भयो।
हजुरहरूको चिनजान कसरी भयो, कसरी अहिले विवाहमा परिणत भयो तपाईँहरूको सम्बन्ध? यतातिर बहिनीबाट जाउँ न, बहिनी कसरी चिन्नुभयो वीरेन्द्र भाइलाई तपाईँले?
चिन्न त पहिलेदेखि नै चिन्थेँ, कार्यक्रम सुनिरहेको थिएँ। त्यस्तो भेट होला जस्तो त्यस्तो त केही पनि लागेको थिएन पछि।
उहाँको प्रोग्राम तपाईँले सुन्नुहुन्थ्यो कि प्रोग्रामको नाम के थियो?
हजुर
प्रोग्रामको नाम चाहिँ मेरो लोक सारथी कार्यक्रम चाहिँ एकदमै चर्चित कार्यक्रम थियो।
भनेपछि बहिनीले चाहिँ लोक सारथी भन्ने कार्यक्रम उहाँको सुन्नुहुँदो रहेछ रेडियोमा।
हजुर हजुर हजुर
कति भयो सुन्न थालेको?
सुन्न थालेको त पहिल्यैदेखि नै, एकदमै धेरै वर्ष नै भयो। त्यस पछाडि कार्यक्रममा पहिला पहिला त फोन गर्दिनँ थिएँ मैले, पछि पछि फोन गर्न थालेँ। अनि फोन गरेपछि एकचोटि विनर भएर पुरस्कार लिनको निम्ति आएको थिएँ, अनि भेट भयो त्यसपछि।
त्यो प्रोग्राममा चाहिँ गीत गाउने हो है?
एकदमै होइन, गीत गाउने बुधबार व्यवसायमा गीत गाउने छ।
उहाँले चाहिँ कसरी जित्नुभयो पुरस्कार?
उहाँले अब यस्तो हामीले मूल्याङ्कन पद्धतिबाट विजेता बनाउँछौँ। अनि यिनको चाहिँ एकदमै राम्रो आवाज कि एकदमै स्वर पनि एकदमै राम्रो होइन।
ए भनेपछि उहाँले गीत गाउनु भएको थियो?
हजुर, एकदमै 15 जना सहभागीहरू मध्येबाट यिनको चाहिँ नाम विजेताको लिस्टमा चाहिँ पर्न सफल भएको थियो।
ए वाह, ल सुनौ न, मलाई त एकदम सुन्न मन लाग्यो। त्यति बेला कुन गीत गाउनु भएको थियो? तपाईँ विजयी हुनुभयो र त्यो विजय सँगै तपाईँहरू नजिक पनि हुन पाउनुभयो होइन?
हजुर,
हजुर।
तपाईँहरूको त्यहाँनिर एउटा जिन्दगीको टर्निङ पोइन्ट बन्यो है, तपाईँ विजयी हुनु अनि यता पुरस्कार लिन आउनु है।
एकदमै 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 हो। हाम्रो चाहिँ 6 महिना अघि चाहिँ भेट भएको थियो रेडियोमा।
6 महिना अघि भेट भयो।
हजुर,
ल ओके, के गीत गाउनु भएको थियो तपाईँले त्यति बेला? रिता बहिनी गाउनु त एकपटक सुनौ हामीले, तपाईँको स्वर धेरै राम्रो छ, मिठो छ भन्ने पनि सुन्यौँ।
हा मेरो माया शीत जस्तै चोखो, तिम्रो कसम कसैले नछोको, लगाइदेऊ सिन्दुर लैजाऊ साथैमा, लगाइदेऊ सिन्दुर लैजाऊ साथैमा, मैले जीवन सुम्पिए हजुर, बाँचुन्जेल तिम्रो हातैमा।
आज तपाईँले माया गरेको मान्छे तपाईँले पाउनु भएको छ, यो खुसीको पल हो।
एकदमै हो। हजुर
यो अवस्थामा होइन, यो खुसीको क्षणमा तपाईँ आफ्नो श्रीमतीको लागि एउटा मिठो गीत गाइदिनु न।
हजुर, हुन्छ। हजार फुल छन् सुगन्ध दिने त, सुगन्ध दिने त, एउटै फुल हो आफूले लिने त, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत, होइन छैन भन्दिन पिरती लागै हो मैले तिमीसित।
रेडियोमा भेट भइसकेपछि के के भयो त्यस पछाडि?
त्यस पछाडि पुरस्कारको प्रमाणपत्र हस्तान्तरण गरे। अनि त्यसपछि उहाँ चाहिँ पुरस्कार लिएर जानुभयो होइन। गइसकेपछि सायद कति दिनपछि हो रिता मलाई फोन गरेको?
सायद 4-5 दिन हो जस्तै, एक हप्ता जति होला।
पर्सनल्ली
पर्सनल्ली हो, पर्सनल्ली नै फोन गर्नुभयो।
उहाँले नै गर्नुभयो, रिता बहिनीले नै?
हजुर हजुर। त्यसपछि हामी एउटा साथीको रूपमा कुराकानी गर्थ्यौँ। कुराकानी गर्दै जाँदाखेरि मलाई उहाँको स्वभाव, उहाँको बोलीचाली, उहाँको बानी व्यवहार एकदमै मन पर्यो। मन परिसकेपछि मलाई के लाग्यो भन्दाखेरि अब जे होला होला, रिसाए पनि अब जे गरे पनि मैले आफूले मन पराएको कुरा यिनलाई भन्नै पर्छ अथवा यहाँलाई भन्नै पर्छ भनेर मैले भने। त्यसपछि मैले प्रस्ताव राखेँ। मैले एउटा कुरा भन्छु, यो कुरा भन्दाखेरि यति चाँडै यो कुरा यो मान्छेले किन भन्यो होला भनेर नसोच्नु होला, नरिसाउनु होला भनेर मैले भने। त्यसपछि भन्नुहोस् न, म रिसाउन्न भनिसकेपछि मैले तपाईँलाई एकदमै मन पराउँछु, I love you भनेर भने होइन। त्यसपछि उहाँले एक हप्ता भन्नुभयो। अनि मैले फेरि के भने भने एक हप्तासम्म त मलाई उसो भए निन्द्रै नलाग्ने भयो त, मेरो मनमा खुल्दुली भइरहने भयो त भन्दाखेरि उहाँले हुन्छ उसो भए भोलिसम्म म तपाईँलाई डिसिजन दिन्छु भन्नुभयो। अनि भोलिसम्ममा अब त्यही समयमा अर्को दिन फोन गर्दाखेरि तपाईँको प्रेम प्रस्ताव मलाई स्वीकार्य छ भन्नुभएको थियो।
वाह,
त्यसरी हाम्रो माया प्रेम बसेको हो।
के भन्नुभएको थियो? अब रिताजीकै मुखबाट सुन्ने फेरि एकपटक है, के भनेर स्वीकार गर्नुभयो, कसरी?
हजुर। त्यो पहिला बोली सुनिरहन्थ्यो, पहिला देख्यो पनि हुन्छ, मन पराउनुहुन्छ भने ठिकै छ भनेर राम्रोसँग सोचेर स्वीकार गरेको।
जस्तो हुन्छ नि, तपाईँलाई के कुराले छोयो उहाँको र तपाईँले उहाँको प्रेम प्रस्तावलाई सहर्षै स्वीकार गर्नुभयो?
मलाई त त्यस्तो केही पनि लागेन। उहाँको एकदम राम्रो कार्यक्रमहरू राम्रो सुनिन्थ्यो, स्वभाव पनि राम्रो लाग्यो कुरा गर्दै जाँदा। अनि उहाँ एकदम जिम्मेवारी हुनुहुन्छ, उहाँको आवाज झन् एकदमै मन पर्थ्यो, त्यसरी स्वीकारेको।
आनी बानी मन पर्यो होइन त?
हजुर एकदमै।
धेरै चिज मनपर्छ उहाँको होइन? धेरै चिजले छोयो तपाईँलाई होइन त?
हजुर हजुर
तपाईँहरूको यो माया सम्भवतः धेरैका लागि एउटा उदाहरण पनि हुनेछ। देख्न सकिन्छ नि तपाईँ हामीले कति मान्छेहरू धन सम्पत्ति हेर्छन् होइन?
हजुर।
हजुर दुवैजना प्रेममा हुनुहुन्छ भन्ने कुरा तपाईँको घरमा थाहा थियो कि थिएन?
घरमा थाहा थियो।
घरमा थाहा थियो।
हजुर, विशेष गरी बहिनीलाई पहिला थाहा थियो।
के भन्नुभएको थियो घरको मान्छेलाई तपाईँले?
कुरा गरेको सुन्नुहुन्थ्यो बहिनीले सुन्थ्यो, बुवा मम्मीलाई पनि थाहा थियो कुरा गर्छ भन्ने। पहिला त्यही माथि पनि पहिला स्टुडियोमा आइसकेको, अनि साथी साथी हो भनेर कुरा गरिन्थ्यो।
अनि घरमा तपाईँले जानकारी गराउनुभयो म वीरेन्द्रसँग बिहे गर्छु भनेर?
यो चाहिँ थिएन, उहाँ दसैँ मान्न जानुभएको थियो, अहिलेको दसैँ मान्न, त्यति बेला थाहा थियो।
म चाहिँ दसैँ मान्न रिताको घरै गएर अब कति 3-4 दिन बसेर दसैँ मानेर चाहिँ फर्केको अवस्था थियो।
ए त्यति बेला थाहा पाउनु। ए तपाईँ दसैँ मान्न त्यहाँ जानुभएको थियो?
हजुर हजुर, म एक्लै गएँ।
कोसँग जानुभएको? एक्लै जानुभयो?
हजुर,
एक्लै जाँदा तपाईँलाई समस्या भएन?
एक्लै जाँदा मलाई समस्या भएन। बाटोसम्म चाहिँ रिता लिन आएको अवस्था थियो।
ए बाटोसम्म आउनुभएको थियो लिन?
रिता, हजुर हजुर, पुटा खोलासम्म होइन,
ए
हजुर हो।
पुटा खोलासम्म चाहिँ लिन आएको अवस्था थियो।
यस्तो त्यसपछि तपाईँको घरकालाई थाहा भयो होइन तपाईँहरूको प्रेमको बारेमा हो?
हजुर, त्यो प्रेमको बारेमा थाहा भयो भन्दा पनि साथी साथी बनेर गएको, अब यिनीहरू बिहे गर्छन् कि भन्ने सोच राख्नु भएको थियो। पछि कुरा गरेको सुन्दै जाँदाखेरि उसँग बिहे नगर चाहिँ भन्नुभएको थियो।
ए वीरेन्द्रसँग बिहे नगर पनि भन्नुभयो?
हजुर भन्नुभएको थियो। साथी साथी भनेर त ल्याइस्, उसँग बिहे नगरिस्, बिहे गर्ने होइन भन्नुभएको थियो।
ए त्यो डर चाहिँ रहेछ घर परिवारलाई होइन त, कतै छोरीले बिहे गरेर पो जाने हो कि भन्ने।
हजुर हो। हजुर हो।
अनि तपाईँहरू किन भाग्नुपर्ने अवस्था आयो? घरबाट किन बिहे भएन तपाईँहरूको?
घरबाट मेरो परिवारले स्वीकार्नु भएन, त्यसैले भाग्नुपर्ने अवस्था आयो।
घरबाट भाग्ने बेला कसैले जानकारी गराउनु भएन तपाईँले?
नै थिएन, कसैलाई जानकारी थिएन। म काम विशेषले बजारसम्म जान्छु भनेर आएको थिएँ।
अहिले थाहा पाइसक्नु भएको छ तपाईँको मम्मीले बुवाले?
अहिले त थाहा पाइसक्नुभयो।
के भन्नुहुन्छ? फोन गर्नु भएको छ?
फोन त गरिरहेकै छ, बहिनीसँग पनि कुरा गर्नुभएको थियो, बुवासँग पनि कुरा गरिन्छ, मम्मीसँग चाहिँ भएको छैन।
मम्मी रिसाउनु भएको छ?
हजुर रिसाउनु भएको छ।
ए
उहाँ आँखा देख्न सक्नुहुन्न, जस्तो भए पनि देख्न सक्नेसित बिहे गर भन्नुभएको थियो, त्यसै थियो।
ए जोसँग बिहे गर तर आँखा देख्नेसँग बिहे गर भनेर भन्नुभयो घरमा?
हजुर भन्नुभएको थियो।
ए तपाईँ चाहिँ मान्नु भएन
हजुर हजुर
होइन? माया भन्ने कुरामा यति धेरै शक्ति हुँदो रहेछ होइन त?
हजुर।
वीरेन्द्रजी, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ।
हजुर, म आफूलाई एकदमै भाग्यमानी ठान्छु। यति राम्रो, यति राम्रो बानी व्यवहार भएको होइन श्रीमती पाएकोमा म आफूलाई एकदमै भाग्यमानी ठानेको छु। र यति हुँदाहुँदै पनि उहाँको परिवारले हाम्रो प्रेम प्रसङ्गलाई स्वीकार्नु भएन होइन। म दृष्टिविहीन भएकै कारणले उहाँहरू चाहिँ विवाह नगरोस् भन्ने चाहनुभयो होइन। सायद गाउँघरमा हुन पनि विकट ठाउँमा छ, उहाँहरूको विचारमा दृष्टिविहीन भयो भन्दैमा अथवा आँखा भएन भन्दैमा केही पनि काम गर्न सक्दैन भन्ने खालको सोच्नु पनि स्वाभाविकै हो। किनभने तपाईँ हामी एकछिन आँखा चिम्मा गर्दा एकदमै अँध्यारो देख्छौँ, केही पनि गर्न नसक्ने गरी एकचोटि तपाईँले आँखा चिम्मा गर्नुभयो भने तपाईँ त्यो अवस्थामा पुग्नुहुन्छ।
हो।
त्यो कारणले भएको कारणले पनि उहाँहरूको परिवारले त्यो सोच्नु एकदमै स्वाभाविक हो अब जस्तो लाग्छ मलाई। तर पनि अब मैले सम्पूर्ण उहाँको परिवारले यदि हेर्दै हुनुहुन्छ भने तपाईँको छोरीलाई म एकदमै माया गर्छु, मन पराउँछु। र मैले आँखा नदेखेर के भयो, काम गर्ने हात खुट्टा छँदैछन् होइन, अनि बोल्न सक्ने र विचार केही सोच्न सक्ने दिमाग छ, बोल्न सक्ने मुख पनि राम्रै छ भनौँ न। कार्यक्रम चलाउँछु, रेडियोमा पत्रकारिता गर्छु, विभिन्न अनलाइनमा म समाचारहरू पनि पोस्ट गर्छु।
हो। हो।
बेला बेलामा भोजराज दाई तपाईँलाई पनि मैले लिङ्कहरू पठाउँथेँ होइन।
हो नि, हो नि।
मैले
जस त्यो कुरामा तपाईँ सक्षम हुनुहुन्छ।
हजुर त्यो कुरामा म सक्षम छु।
हो।
त्यसैले म आँखा नदेख्ने भए पनि होला कुनै अप्ठ्यारो बाटोमा, कुनै भिरालो बाटोमा मलाई हिँड्नको लागि अलिकति समस्या हुन्छ, किनभने नयाँ ठाउँमा आँखा नदेखेकै कारणले एकदमै समस्या हुन्छ।
हो।
त्यो ठाउँमा बानी परिसकेपछि त्यो ठाउँमा पनि म एकदमै मजाले हिँड्न सक्छु होइन।
हो नि।
त्यो कारणले उहाँको परिवारलाई म यति मात्र भन्छु, तपाईँको छोरीलाई सुख दुःख जे परे पनि म तपाईँको छोरीलाई साथ दिन्छु, कहिले पनि तपाईँको छोरीको आँखामा आँसु हुन दिने छैन भनेर चाहिँ म भन्न चाहन्छु।
उहाँले आँखा नदेखेर के भयो त, उहाँको आँखा भनेर म जिन्दगीभर साथ दिनेछु।
मैले एउटा प्रसङ्गमा भन्छु, मैले कार्यक्रम चलाउँदै गर्दा कतिपय अवस्थामा म आफैदेखि नै एकदमै यस्तो आज यस्तो भयो रिता, आज खै के भयो, मेरो कार्यक्रम नै बनेन अथवा के भयो भन्दाखेरि तपाईँ किन टेन्सन मान्नुहुन्छ, बिग्रेर त हो नि राम्रो बन्ने, पहिला बिग्रिन्छ अनि बल्ल राम्रो बन्छ, एकछिन सिक्दै जाने हो, तपाईँ हार नमान्नुहोस्, हिम्मत नहार्नुहोस् भन्दा यति मलाई सम्झाउने गर्ने कि रिताले, त्यो मलाई उनको यो स्वभाव चाहिँ मलाई एकदमै मनपर्ने, त्यसैले पनि होला हाम्रो आज हामी दुईजना यहाँ छौँ।
हो। हो नि। रिता बहिनी, हजुरलाई अहिले यति बेला माइतीको याद कति आएको छ, आमा बुवाको याद कतिको आएको छ?
हजुर, माइतीको याद त एकदमै आइरहेको छ। जन्म दिने बुवा आमा, जन्मघर एकदमै याद आइरहेको छ। त्यही पनि के भन्न चाहन्छु भने म एकदम ठिक छु, खुसी छु। मैले माया गरेको मान्छेसँग बिहे गरेर आएको छु, म एकदमै खुसी छु भन्न चाहन्छु।
एउटा सन्देश घरमा दिन चाहनुहुन्छ?
हजुर, म एकदम यहाँ एकदम सुरक्षित खुसी नै छु भन्न चाहन्छु।
मेरो पनि मागेर ल्याउने, मागेर विवाह गर्ने एकदमै इच्छा थियो। पहिला रितासँग मैले नै भन्थेँ, परिवारलाई सम्झाएर हामीले मागेरै विवाह गर्नुपर्छ भन्थे। अब मागेर विवाह गऱ्यो भने एकदमै राम्रो हुन्छ, सबैको राजी खुसी हुन्छ। तर के गर्नु, परिवारले नस्वीकारिसकेपछि बुवाले त राम्रै भन्नुहुन्थ्यो, म दसैँमा जाँदा पनि राम्रै तपाईँलाई मनपर्छ भने ठिकै छ भन्नुहुन्थ्यो होइन। तर पनि अब मम्मी, जन्म दिने मम्मी हुनुहुन्छ, हुन त मम्मीले आफ्नो छोराछोरीलाई धेरै माया गर्नुहुन्छ, त्यसैले पनि उहाँलाई लागेको हुनसक्छ मेरो छोरी पछि गएर दुःख पाउने हो कि अथवा पछि गएर रुँदै फर्किनु पर्ने हो कि भन्ने पनि मम्मीलाई लाग्छ, एउटा आमालाई लाग्छ।
हो।
त्यो कारणले पनि उहाँ चाहिँ नस्वीकार्नु भएको अवस्था थियो र उहाँलाई अहिले पनि लाग्छ होला अब के गर्ने होला, अब मेरो छोरीको भाग्य कस्तो होला भनेर उहाँ चिन्तित हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। किनभने उहाँ रिसाइरहनु भएको छ र चिन्तामा पनि डुब्नु भएको छ जस्तो मलाई लाग्छ। र म यहीँबाट के भन्न चाहन्छु भने उहाँको असल ज्वाइँ बनेर उहाँको अगाडि चिनाउने म प्रयास गर्नेछु होइन। अनि उहाँलाई, उहाँको छोरीलाई मैले आफूलाई पनि भन्दा धेरै माया गर्छु र अब उहाँको छोरीको सम्पूर्ण उद्देश्यलाई पुरा गर्ने, लक्ष्यलाई पुरा गर्ने अब मेरो जिम्मा भएको छ, अब मैले पुरा गर्छु। म रितालाई चाहिँ एकदमै अगाडि बढाउँछु भन्न चाहन्छु।
त्यो बाटोमा हैन तपाईँ एक्लै लखर लखर गर्दै आउनु भएको थियो हैन, त्यति बेला कस्तो मनमा डर थियो कि थिएन? के के कुराहरू मनमा खेलिरहेका थिए त्यति बेला भन्नु न, घरबाट निस्किने बेला, उहाँसँग भागेर आउने बेला?
घरबाट त राम्रोसँग कुराकानी गऱ्यो, निस्क्यो, म बजारसम्म जान्छु भनेर। बाटोमा त एकदमै अर्को कस्तो कस्तो लागेको, आफ्नो जन्मघर छोडेर आउनुपर्ने, कुनै ठाउँमा बसियो, को फोन निरन्तर फोन सम्पर्क भइरहेको थियो, त्यस्तो खासै ऊ लागेन।
अब एउटा छोरी मान्छेलाई आफ्नो जन्मघर छोडेर आउँदा त जसलाई पनि दुःख लाग्छ होइन। पहिला हामी आफ्नै दिदी बहिनीहरूलाई त विवाह गरेर दिँदाखेरि उहाँहरू कस्तो रुनुहुन्छ, हाम्रो मन पनि एक प्रकारले भावुक हुन्छ कि जे जस्तो भए पनि दुःख त लाग्छ नै, किन नलाग्नु, किनभने आफ्नो जन्मघर छोडेर आइएको छ नि त होइन। आएकी छन्, आफ्नो बाउआमालाई त्यागेर मसँग आएकी छन्। सहमतिमा भए पनि एउटा कुरा हुन्थ्यो होइन, आमाको असहमति को बावजुद पनि मसँग आएकी छन्। दुःख त लागिहाल्छ होइन, जो कोहीले पनि दुःख लाग्छ कि।
गाउँघरतिर सोच्दा हुन् उसको छोरीले आँखा नदेख्नेसँग बिहे गर्यो भनेर सबैले भन्दा हुन्, तर उहाँले आँखा नदेखे पनि हात खुट्टा छ, उहाँको काम राम्रो छ। अब उहाँको आँखा भनेर संसार मैले देखाउँछु। मम्मी बोल्नु भएको छैन, बोल्नुहुन्छ होला भन्ने आशा पनि छ।
बोल्नुहुन्छ, पक्कै बोल्नुहुन्छ मम्मी।
हजुर।
वीरेन्द्रजीले आँखा देख्नुहुन्न तर उहाँले हरेक कामहरू गर्न सक्नुहुन्छ। दर्शकवृन्द, उहाँले एफएममा प्रोग्रामहरू चलाउनुहुन्छ, उहाँको प्रोग्रामहरू पनि धेरै राम्रो हिट प्रोग्रामहरू छन्, जुन प्रोग्राम सुनेरै उहाँ त श्रोता हुनुहुन्थ्यो उहाँको होइन।
आज श्रीमती बनिसक्नु भएको छ।
एकदमै एकदमै। मैले चलाउने कार्यक्रमहरू अब तपाईँले लोकसारथी कार्यक्रम अहिले 35वटा जति रेडियोमा बज्छ। कुनै पनि भनौँ न आरजेले एउटा मात्रै रेडियोमा कार्यक्रम चलाउनुहुन्छ भने मैले चलाएको कार्यक्रम चाहिँ 35वटा भन्दा बढी रेडियोहरूमा प्रसारण हुन्छ होइन। जहाँ बसेर पनि यहाँदेखि अब गुल्मीसम्मका रेडियोहरू होइन, काभ्रे प्लान्चोकसम्मका रेडियोहरू, सुदूरपश्चिम धनगढी कैलालीसम्मका रेडियोहरूबाट मेरो चाहिँ कार्यक्रम चाहिँ बज्छ होइन। मैले आफै चाहिँ पपुलर भन्न नमिल्ला, तर श्रोताहरूले कति चर्चित कार्यक्रम छ, एकदमै हामीलाई एकदमै राम्रो लाग्छ भनेर भन्नुहुन्छ। त्यो कार्यक्रम मलाई एकदमै खुसी लाग्छ एकदमै। अनि म एक हातले ताली पनि बजाउन सक्छु दाइ होइन।
ए हो है, तपाईँले एकचोटि भन्नु पनि भएको थियो मलाई।
हजुर एकदमै।
ल हेरौँ आज।
ल मैले बजाउँछु है त। यसरी चाहिँ ताली पनि बजाउन सक्छु
यसरी है।
हजुर, यसरी चाहिँ एक हातले ताली पनि बजाउन सक्छु।
एक हातले ताली पनि बजाउनुहुन्छ होइन।
हजुर।
अब फेरि हामी एकपटक गीत सुनौँ है। यता रिता बहिनीले एउटा मिठो गीत गाउनु पर्यो।
हजुर मलाई साह्रै मन परेको, साह्रै मन परेको, दैवले नै रचना गरेको यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित, होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित।
हाम्रो राम्रो सम्बन्ध बनेको, सम्बन्ध बनेको, तिमलाई मैले आफ्नै हो ठानेको, यो संसारको रीत यस्तै छ निर्माया, यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित, यस्तै छ निर्माया यो संसारको रीत होइन छैन भन्दिन, पिरती लाकै हो मैले तिमीसित।
अहिले तपाईँहरू जहाँ बस्नु भएको छ नि जुन घरमा, यो चाहिँ कस्तो डेढा हो?
हजुर, हजुर, यो चाहिँ डेढा हो। हामीले चाहिँ महिनामा 2000 रुपियाँ भाडा चाहिँ तिर्नुपर्छ अनि हामी यसरी बसेका छौँ।
ओके, अब हामी अन्तिम अन्तिमतिर छौँ। हजुरहरूको वैवाहिक जीवन सुखद रहोस्, सफल रहोस्, त्यो फेरि पनि म शुभकामना दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु, जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा ठुलो माया हो होइन। हुन त कतिपय अवस्थामा आफ्नो आफ्नो भोगाइ हुन्छ, भोगाइको आधारमा कतिपयलाई चाहिँ धन ठुलो, सम्पत्ति ठुलो र रूप ठुलो पनि लाग्न सक्छ, त्यो उहाँहरूको कुरा हो। तर मैले मेरो जीवनमा सिकेअनुसार, भोगेअनुसार सबैभन्दा ठुलो माया रहेछ होइन। माया थियो र त म यिनी जस्तो राम्री श्रीमतीलाई विवाह गर्न पाएँ। त्यसमा पनि दर्शकहरूलाई हामीलाई एकदमै साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि मैले लिएको छु र रिताको घर परिवारले पनि हाम्रो मायालाई स्वीकार्नुहुनेछ भन्ने कुरामा पनि म एकदमै आशावादी छु दाइ।
ओके, अनि अब यतातिर रिता बहिनी के भन्नुहुन्छ अन्तिममा?
मम्मी बाबालाई म एकदमै ठिक छु, खुसी छु भन्न चाहन्छु र यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
हाम्रो यो भिडियो हेरिसकेपछि मलाई केही कुरा यदि तपाईँ अझै पनि म प्रति एकदमै गुनासो त लाग्छ, सबैको चासो, सबैले चासो लाग्छ, यदि उहाँहरूले चासो लिन चाहनुहुन्छ र हामीलाई कुनै हिसाबमा तपाईँले सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर पनि म दिन चाहन्छु होइन। तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ भनेर 9864417298, 9864417298, 9864417298 भनेर म तपाईँहरू सम्पूर्णलाई नम्बर पनि दिन चाहन्छु। तपाईँले भनौँ न कुनै अवसर मेरो लागि एउटा कुनै अवसर छ अथवा तपाईँले मैले गर्न सक्ने कुनै पनि कामहरू, अवसरहरू तपाईँले मलाई दिन चाहनुहुन्छ, जस्तै रिताले एकदमै राम्रो गीत गाउँछिन् होइन, उनको कलाकार बन्ने पनि एकदमै ठुलो चाहना छ होइन, त्यो चाहनालाई मैले पुरा गर्न पाएँ भने एकदमै राम्रो हुन्छ। र त्यस्तो कुनै निकायले यो भिडियो हेर्दै हुनुहुन्छ भने सहयोग गर्न चाहनुहुन्छ हामीलाई भने त्यो कला क्षेत्रमा अथवा कुनै पनि प्रकारले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ 9864417298 अनि 9811976433, 9811976433 अथवा मेरो फेसबुक प्रेस वीरेन्द्र गिरी फेसबुक आइडीमा मलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ अनि birendragiri266@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ।
हुन्छ, अहिले पनि बिदा हुन्छ है।
हुन्छ, ल नमस्कार सबैलाई, नमस्कार।
नमस्ते।